प्रब्लमहरू हाम्रो डाइरेक्ट मेथडबाट नै सोध्दै आइरहेको छ हैन। तर पनि यदि इनडाइरेक्ट मेथडबाट सोध्यो भने हामीले कसरी त्यसको समाधान गर्ने र कसरी राम्रोसँग समाधान गर्ने र त्यो प्रब्लमहरू पनि हाम्रो इक्जाममा मजाले सोल्भ होस्, कुनै पनि बिना प्रब्लमको बिना कुनै मिस्टेक गरिकन हाम्रो इक्जाममा कसरी समाधान गर्न सकिन्छ, हाम्रो इक्जाममा चाहिँ हाम्रो प्रब्लमहरू कसरी समाधान हुन्छ भनेर आज त्यसको पनि सोल्युसन लिएर उपस्थित भइसकेको छु हैन हजुर सामु। अब पहिला यो इनडाइरेक्ट मेथड अनुसार हामीले अगाडिको पार्टमा नै हामीले यो 64 को चाहिँ समाधान गरिसकेको, तर बाँकी छ हाम्रो 65, 66 र 67 को यो प्रब्लमहरू बाँकी छन्। आज यसको पनि हामी चर्चा गर्छौँ हैन, अनि कसरी बनाउने र यसको सोल्युसन पनि लिएर आइसकेका छौँ हामी हैन। सुरुमा हामीले 66 को, अब 66 देखि हैन, हुन त यो 64 पनि हामीले गरिदिएको, तर त्यो बेला हामीले फर्मेट चाहिँ हेराएन हैन, तर आज चाहिँ हामीले फर्मेट हेराएर 65 र 66 को पनि सोल्युसन हेराउँछौँ हैन। अब हेर्नु, सुरुमा के गर्नु होला भने यो 66 अथवा 65 अथवा चाहिँ यो इन्डाइरेक्ट मेथडको कुनै पनि हिसाब गर्दाखेरि सुरुमा त्यसको मेथड बुझ्न जरुरी छ है। पहिला हेर्नु, हामीले डाइरेक्ट मेथडबाट गर्दाखेरि होइन, हामीले अपरेटिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटी र फाइनान्सिङ एक्टिभिटी अनुसार गर्दै थिए होइन। तर यो हाम्रो इन्डाइरेक्ट मेथडमा के छ भने त्यो डाइरेक्ट मेथडको तुलनामा चाहिँ हाम्रो मात्र अपरेटिङ एक्टिभिटीमा मात्र अलिकति फरक छ होइन, तर मात्र त्यतिकै फरक छ होइन। अनि हाम्रो इन्भेस्टिङ र फाइनान्सिङ चाहिँ same to same 100% same to same त्यस्तै छ है। अब मात्र हामीले अपरेटिङ एक्टिभिटी हजुरहरूले राम्रोसँग बुझ्नुभयो भने तपाईँहरूले यो पनि हाम्रो इन्डाइरेक्ट मेथड अनुसार जुन प्रब्लम छ त्यो मजाले समाधान गर्न सक्नुहुनेछ है। अब हेर्नु, यहाँ चाहिँ हाम्रो के छ भने पहिला क्यास फ्लो, यो हाम्रो इन्डाइरेक्ट मेथड अनुसारको एउटा फर्मेटमा उपस्थित गरेको छु हजुरसम्म होइन, यसबाट केही बुझ्न सक्नुहुनेछ है। अब हेर्नु, यहाँ एमा cash flow from operating activity topic हेडिङमा भयो होइन, जुन चाहिँ हामीले त्यो हाम्रो डाइरेक्ट मेथडमा पनि गर्दै थिएँ होइन। अब नेट इन्कम, यसमा नेट इन्कम लेख्नु होला होइन, नेट इन्कम आउँछ होइन, जुन हाम्रो क्वेसनमा नै दिएको हुन्छ, यो डट भयो होइन, एमाउन्ट लेखिदिनु होला। त्यसपछि एड गर्ने non operating and non cash हाम्रो एक्सपान्सेस होइन, यस अन्तर्गत and loss non operating and non cash expenses and loss अन्तर्गत हाम्रो केही पोइन्टहरू आउँछ। डिप्रिसिएसन अथवा premium on redemption of debenture होइन, यही हाम्रो दुईवटा पोइन्ट आउँछ होइन। अनि अर्को पोइन्ट चाहिँ हाम्रो प्रोभिजन फर ट्याक्स अथवा ट्याक्स एक्सपान्सेस आउँछ होइन, यो पनि यता हामीले लेख्छौँ एमाउन्ट होइन, एमाउन्ट जुन जुन आउँछ त्यो लेखिदिन्छौँ। अब इन्टेन्जिबल एसेट एमोर्टाइजेसन अथवा राइट एन्ड अफ आउँछ होइन, त्यो यदि आयो भने त्यो पनि हजुरहरूले एड गर्नु होला होइन, non operating and non share expenses अन्तर्गतको हेडिङमा होइन। त्यसपछि loss and sales of fix asset अन्तर्गत पनि हाम्रो यो लेख्नु होला होइन, यो पनि हाम्रो एड हुन्छ होइन, non operating and non cash expenses अन्तर्गत होइन। यसपछि यो टोटली गर्दाखेरि जति आयो भने त्यति यहाँ लेखिदिनु होला होइन। अनि त्यसपछि हाम्रो एउटा लाइन छोड्नु होला होइन, यो एउटा लाइन छोडिसकेपछि हाम्रो यो चाहिँ यो हाम्रो टोटली होइन, र यो चाहिँ हाम्रो जोड्दाखेरि जति आउँछ भने त्यो यता लेख्नु होला होइन। अनि अब अर्कोमा यसबाट हामीले लेस गर्दाखेरि non operating and non cash income and gain अन्तर्गत डिभिडेन्ट रिसिभ्ड आउँछ होइन, यो हामी लेस गर्छौँ, इन्ट्रेस्ट रिसिभ्ड लेस गर्छौँ, अनि त्यसपछि एप्रिसिएसन छ त्यो पनि हामी लेस गर्छौँ होइन। त्यसपछि हाम्रो gain on sales of fix asset आयो भने त्यो पनि हामी लेस गर्छौँ होइन। अब यो टोटली गर्दाखेरि हामी यता लेखेर होइन अनि कोस्ट गरिदिन्छौँ, किनकि कोस्ट चाहिँ हाम्रो लेसको सङ्केत हो है। त्यसपछि हाम्रो फन्ड्स फ्रम अपरेटिङ्स अथवा लस फ्रम अपरेटिङ अन्तर्गत हामी अथवा फन्ड्स फ्रम अपरेटिङ आयो भने यो टोटली गर्दाखेरि यसबाट हामीले यो घटाउँदाखेरि जति आयो भने यदि बढी आइरहेछ भने माइनसमा आइरहेको छैन भने हामी फन्ड फ्रम अपरेटिङ गर्छौँ होइन, अपरेसन गर्छौँ होइन। अनि यदि घाटामा आइरहेछ भने लस फ्रम अपरेसन गर्छौँ है। अब यो भइसकेपछि हाम्रो एड फेरि यसमा चाहिँ हामी add decrease in current asset, जसमा एक्सेप्ट क्यास एन्ड ब्याङ्क, यो क्यास एन्ड ब्याङ्क बाहेक डिक्रिज इन करेन्ट एसेट आयो भने यहाँ लेख्छौँ होइन। अनि इन्क्रिज इन करेन्ट एसेट, यसमा चाहिँ हाम्रो एक्सेप्ट क्यास एन्ड ब्याङ्क, यसमा पनि इन्क्रिज इन एसेट आयो भने अब यसमा पनि यो हुँदैन होइन, यो हाम्रो क्यास एन्ड ब्याङ्क बाहेकको जुन इन्क्रिज इन करेन्ट एसेट आउँछ त्यो पनि हामी लेख्छौँ होइन। अब यो लेखिसकेपछि यो र यो जोडेर होइन यहाँ लेख्छौँ, यो हाम्रो प्लसमा हो माइनसमा होइन है। अब त्यसपछि less increase in current asset except cash and bank, अब इन्क्रिज इन फेरि घटाउँदाखेरि इन्क्रिज इन करेन्ट एसेट पनि घटाउनु पर्छ होइन, जुन हाम्रो यहाँ चाहिँ हाम्रो कोष्टमा घेर्छौँ होइन, किनकि माइनस गर्नुपर्छ, लेस गर्नुपर्छ। डिक्रिज इन करेन्ट लाइबिलिटी अन्तर्गत पनि हामी माइनस गर्छौँ होइन। अब यो टोटली गर्दाखेरि जति आयो भने त्यति यहाँ लेख्छौँ होइन। त्यसपछि अब अर्को कुरो जुन हाम्रो इन्क्रिज इन करेन्ट एसेट्स छ होइन, अनि इन्क्रिज इन करेन्ट एसेट्स यहाँ पनि छ, एउटा डिक्रिज इन करेन्ट एसेट्स छ भने यस अन्तर्गत कस्ता कस्ता पोइन्टहरू आउन सक्छ भने त्यसको अलि हामी कुरा गर्छौँ होइन। कस्ता कस्ता पोइन्ट आउँछ भने जसरी कि मानिलिनु तपाईँले म हेराउँछु होइन। यहाँ हेर्नु त, करेन्ट एसेट्स अन्तर्गत आउने पोइन्टहरू डेबिटर्स आउन सक्छ, बिल्स अथवा बिल्स रिसिभेबल आउन सक्छ अथवा एकाउन्ट रिसिभेबल आउन सक्छ, प्रिपेड एक्सपेन्सेस आउन सक्छ, एक्रुड इन्कम आउन सक्छ, त्यसपछि मार्केटेबल सिक्युरिटी अथवा सर्ट टर्म इन्भेस्टमेन्ट आउन सक्छ होइन। त्यसपछि क्लोजिङ स्टक अथवा इन्भेन्ट्री आउन सक्छ, त्यसपछि क्यास अथवा ब्याङ्कमा चाहिँ not included भन्नाले यो समावेश हुँदैन। अनि त्यसपछि हाम्रो करेन्ट लाइबिलिटी अन्तर्गत क्रेडिटर्स आउन सक्छ, बिल्स अथवा पेबल अथवा एकाउन्ट पेबल आउन सक्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस आउन सक्छ, एडभान्स इन्कम आउन सक्छ, ब्याङ्क ओभरड्राफ्ट आउन सक्छ, सर्ट टर्म लोन आउन सक्छ। यस्ता यस्ता चाहिँ हाम्रो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीमा आउँछ है। अब यो चाहिँ हामीले यो त बुझ्यो होइन। इन्क्रिज इन करेन्ट एसेट्स जुन आयो भने के गर्ने होइन, माइनस गर्ने, डिक्रिज इन करेन्ट लाइबिलिटी आयो भने हामीले माइनस गर्छौँ होइन। त्यसपछि net cash flow from operating activity एमा हाम्रो यो हामी टोटली गर्दाखेरि यहाँ लेखिदिने एमाउन्ट होइन। त्यसपछि बीमा cash flow from investing activity, जुन पहिलादेखि नै हामी भनेको छौँ कि डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडको सेम हुन्छ है। अब डाइरेक्ट मेथडको जस्तै गर्ने है, यहाँ लेखिदिएको होइन, यहाँ लेखिहाल्नु होला होइन। जुन जुन पोइन्टहरू आउँछ त्यो त्यो लेख्ने, अनि त्यो यता लेखिदिने। अनि cash flow from financing activity अन्तर्गत डाइरेक्ट मेथड जस्तै गर्ने होइन, यो पनि त्यही गर्ने, जुन जुन पोइन्ट आउँछ त्यो त्यो लेख्ने होइन। अनि लास्टमा net change in cash and cash equivalent A plus B plus C गर्दाखेरि जसरी अगाडिको डाइरेक्ट मेथडमा गर्दाखेरि 1 + 2 + 3 गर्दै थियो नि, ठ्याक्कै त्यही कुरो हो होइन। मैले यहाँ चाहिँ A plus B plus C लेखेको होइन। अब यहाँ टोटली गरेर यहाँ लेख्नु होला होइन। त्यसपछि त्यसमा एड ओपनिङ क्यास ब्यालेन्स यदि यो हाम्रो बुकमा नै दिएको हुन्छ होइन, यो पनि अब यो राख्दाखेरि यदि क्लोजिङ क्यास ब्यालेन्स जति छ भने त्यति आयो भने तपाईँको सही हुन्छ है। यो त भयो हाम्रो फर्मेटको कुरा गरिसकेँ होइन। अब हामी सल्युसनतिर लाग्छौँ होइन। जुन हाम्रो क्वेसन नम्बर कति छ भने 65को जुन बाँकी थियो त्यसको सल्युसन एकैचोटि हामीले क्वेसन पढ्दिनँ होइन, अनि एकैचोटि हामी सल्युसनतिर लाग्छौँ होइन। अनि त्यसपछि कुनै डाउट आयो भने मानिलिनु 65कै कुनै पनि पोइन्टमा डाउट आयो भने त्यही ठ्याक्कै हामीले चाहिँ त्यो फर्मेट अनुसार नै त्यो हामीले हिसाब गरेको होइन। तर पनि कुनैमा प्रब्लम भयो भने, कुनै बुझ्न गाह्रो भयो भने अथवा अप्ठ्यारो भयो भने तपाईँहरू भन्नुहोला, म त्यहाँ कमेन्टमा नै हामी सल्युसन गर्छौँ अथवा समाधान भन्छु होइन। किनकि खासमा चाहिँ हाम्रो पोइन्ट अलिकति चेन्ज हुने चाहिँ अपरेटिङ एक्टिभिटीको मात्र हो होइन। अनि हाम्रो इन्भेस्टिङ र फाइनान्सिङ चाहिँ सेम भएको हुनाले गर्दा चाहिँ हाम्रो यसमा गाह्रो मान्नु केही पनि प्रब्लम छैन त्यस्तो। तर पनि आयो भने सोध्नु होला, म भन्छु होइन। अब हेर्नु पार्टिकुलर्स एमाउन्ट पहिला त यहाँ चाहिँ हाम्रो न्यू ओल्ड is गोल्डको 2082 सालको पेज 2020 220को छ होइन। अनि cash flow statement under indirect method लेख्नु होला होइन। इक्जाममा हिसाब गर्दाखेरि पार्टिकुलर एमाउन्ट भयो होइन एमा। हुन त यो चाहिँ हाम्रो मानौँ न 10% मात्र चाहिँ चान्सेस हुन्छ चाहिँ इक्जाममा, फाइनल इक्जाममा आउनलाई होइन। तर 90% चान्स चाहिँ हाम्रो डाइरेक्ट मेथडबाट आउँछ र 10% मात्र इन्डाइरेक्ट मेथडबाट चान्सेस हुन्छ है। अब हेर्नु cash flow from operating activity अन्तर्गत नेट इन्कम बिफोर ट्याक्समा 38,000 भयो होइन। त्यसपछि एड नन अपरेटिङ अथवा नन क्यास एक्सपान्सन अन्तर्गत डिप्रिसिएसन अन प्लान्टमा हाम्रो 5,000 आउँछ, 5,000को 5,000 यता लेखिदिने। त्यसपछि हाम्रो लेसमा नन अपरेटिङ अथवा नन क्यास इन्कम अन्तर्गत गेन अन सेल्स अफ इक्विपमेन्ट्समा हाम्रो 500 माइनस भयो। त्यसपछि फन्ड्स फ्रम अपरेसनमा हाम्रो 42,500 होइन, ठ्याक्कै फर्मेट अनुसार नै हामी गरेको होइन। त्यसपछि इन्क्रिज इन सन्ड्री डेप्टरमा हाम्रो 5,000 माइनसमा, इन्क्रिज इन इन्भेन्ट्रीमा हाम्रो 3,000 माइनसमा, डिक्रिज इन प्रिपेड एक्सपेन्सेसमा हाम्रो 1,000, त्यसपछि हाम्रो डिक्रिज इन बिल्स पेबलमा हाम्रो 18,000 माइनसमा, त्यसपछि हाम्रो इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा 500 प्लसमा, डिक्रिज इन सन्ड्री क्रेडिटरमा हाम्रो 2,000 माइनसमा। त्यसपछि यो टोटली गर्दाखेरि कति हो भने 10,300। अब त्यसपछि हाम्रो यो हाम्रो लेस ट्याक्स पेडमा हाम्रो 15,000, त्यसपछि net cash flow from operating activity अन्तर्गत एमा 17,200, त्यसपछि बीमा cash flow from investing activity अन्तर्गत सेल्स अफ इक्विपमेन्ट्समा हाम्रो 3,000, त्यसपछि पर्चेज अफ ल्यान्डमा हाम्रो 25,000 भयो होइन। त्यसपछि हाम्रो पर्चेज अफ प्लान्ट एन्ड इक्विपमेन्टमा हाम्रो 5,000 भयो होइन माइनसमा। टोटली गर्दाखेरि net cash flow from investing एक्टिभिटीमा 27,000 भयो होइन। त्यसपछि हामीले गाह्रो लाग्ने पोइन्ट चाहिँ मात्र यहाँसम्म होइन, यहाँसम्म हो मात्र, यहाँसम्म हो, तर यहाँको तलको पुरै सजिलो छ। तर पनि गाह्रो केही छैन, पोइन्ट त्यस्तो गाह्रो लाग्ने सिचुएसन छ भने त्यो भन्नु होला, म सोल्युसन भन्छु है। अब हेर्नु अब हामीले यो क्यास फाइनेन्सिङ अन्तर्गत क्यासीमा cash flow from financing activity अन्तर्गत increase in long term bank लोनमा हाम्रो 5,000, त्यसपछि इस्यु अफ इक्विटी सेयर क्यापिटलमा 15,000, डिभिडेन्ड पेडमा हाम्रो 6,000 माइनसमा होइन। यो टोटली गर्दाखेरि net cash flow from financing activity सीमा चाहिँ हाम्रो 14,000 होइन। त्यसपछि हाम्रो net change in cash and cash equivalent A plus B plus C गर्दाखेरि 4,200 भयो होइन। त्यसपछि हाम्रो एड ओपनिङ ब्यालेन्स अफ क्यासमा हाम्रो 4,000, त्यसपछि हाम्रो लास्टमा चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्स अफ क्यास चाहिँ हाम्रो कति भयो भने 8,200 है। अब त्यसपछि हामीले क्वेसन नम्बर यो 35को पनि 65को पनि गरिदिएँ होइन, यो गरिदिएँ। अब हामीले क्वेसन नम्बर 66को सल्युसन हेर्छौँ होइन। 66को, अब 66को पनि हेर्नु, 66को पनि केही गाह्रो छैन होइन। अब यसको पनि हामी सल्युसन हेर्छौँ होइन। गाह्रो लाग्यो भने सोध्नु होला होइन। अब क्यास फ्लो स्टेटमा युजिङ इन्डाइरेक्ट मेथड अनुसार पार्टिकुलर एमाउन्ट भयो होइन। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीमा नेट इन्कममा 12,000, एड नन अपरेटिङ अथवा नन क्यास एक्सपेन्सेस अन्तर्गत हाम्रो लस अन सेल्स अफ मेसिनरीमा 15,000 1,500, डिप्रिसिएसन अन प्लान्टमा हाम्रो 24,000, डिप्रिसिएसन अन बिल्डिङ्समा 15,000, यो टोटल गर्दाखेरि 4,05,000, सरी हाम्रो 40,500। त्यसपछि लेसमा नन अपरेटिङ नन अथवा नन क्यास इन्कममा हाम्रो गेन अन सेल्स अफ इन्भेस्टमेन्टमा हाम्रो 3,600 होइन, यो माइनसमा भयो। फन्ड्स फ्रम अपरेसनमा हाम्रो 48,900 है। त्यसपछि इन्क्रिज इन सन्ड्री डेबिटरमा हाम्रो 6,000 माइनसमा, इन्क्रिज इन इन्भेन्ट्रिजमा हाम्रो 7,500 माइनसमा होइन। त्यसपछि इन्क्रिज इन सन्ड्री क्रेडिटरमा हाम्रो 7,500 प्लसमा, इन्क्रिज इन बिल्स पेबलमा हाम्रो 7,500 प्लसमा, यो टोटल गर्दाखेरि 1,500। त्यसपछि हाम्रो net cash flow from investing एक्टिभिटीमा हाम्रो 50,400। त्यसपछि हाम्रो बीमा cash flow from investing activity अन्तर्गत सेल्स अफ इन्भेस्टमेन्टमा हाम्रो 15,600, पर्चेज अफ प्लान्टमा हाम्रो 52,500, सेल्स अफ मेसिनरीमा 4,500 है। त्यसपछि purchase of land and building अन्तर्गत हाम्रो 1,20,000 माइनसमा। त्यसपछि हाम्रो net cash flow from investing activity बीमा अन्तर्गत हाम्रो 1,52,400 है। त्यसपछि सीमा cash flow from financing activity अन्तर्गत इन्क्रिज इन लङ टर्म डेप्टमा हाम्रो 75,000 भयो होइन। इन्क्रिज इन सेयर प्रिमियम अन्तर्गत 16,500, इस्यु अफ सेयर क्यापिटलमा हाम्रो 45,000, डिभिडेन्ट पेडमा हाम्रो 8,700। त्यसपछि हाम्रो net cash flow from financing activity अन्तर्गत सीमा 1,27,800 अनि net change in cash and cash equivalent अन्तर्गत A plus B plus C गर्दाखेरि हाम्रो 25,800 आउँछ होइन। त्यसमा हामी एडमा opening balance of cash and bank जुन हाम्रो बुकमा नै छ एक लाख कति छ भने 1,00,500 होइन। अब यो हामीले 1,00,500 राख्दाखेरि यो चाहिँ हाम्रो बुकमा छ होइन, यहाँ छ, हजुरहरूले थाहै होला होइन। यहाँ चाहिँ क्यास एन्ड ब्याङ्कमा चाहिँ ओपनिङमा हाम्रो 1,00,500 र 1,26,300 यो क्लोजिङ आउनु पऱ्यो होइन। अब हेर्नु 1,00,500 हाल्दाखेरि closing balance of cash and ब्याङ्कमा हाम्रो 1,26,300 आयो है। ठ्याक्कै यस्तै हिसाब चाहिँ हाम्रो यो 66को छ नि, ठ्याक्कै यस्तै हिसाब चाहिँ हाम्रो 67को पनि छ, अलिकति मात्र फरक छ। यो आफै ट्राई गर्नु होला होइन। यदि भएन भने कमेन्ट गर्नु होला, यसको पनि हामी भिडियो लिएर छिटो नै आउने नै छौँ होइन। अनि च्यानलमा रहिराख्नु होला होइन। अनि भिडियो मन परेमा लाइक गर्नु होला होइन। अनि कमेन्ट पनि मिठो कमेन्ट गर्नु होला, अथवा प्रब्लमहरू पनि कुनै कुनै प्रब्लम आयो भने अथवा कुनै प्रब्लम छ भने, डाउट छ भने त्यो पनि सोध्नु होला। अनि अब हामीले यो एउटा मात्र छोडेको होइन हजुरहरूको लागि 67 यो आफैले गर्नुहोला, प्र्याक्टिस गर्नुहोला होइन। यदि भएन भने कमेन्ट गर्नुहोला, तर प्लिज प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस गरिसकेपछि मात्र कमेन्ट गर्नुहोला कि भएन भनेर है। अब त हामीले 67को त होइन, तर 66को इन्डाइरेक्ट मेथडबाट पनि गरिदियो होइन। अब हजुरहरूले यो प्र्याक्टिस गर्नुहोला। आजलाई यति नै, हस्, धन्यवाद।